राज्यकोषबाट ठूलो रकम परिचालन गर्ने संगठित संस्था र सरकारको लगानीमा सञ्चालित संस्थाले लामो समयदेखि अन्तिम लेखा परीक्षण नै गराएका छैनन्। सबै सरकारी कार्यालय तथा संगठित संस्थाले अनिवार्य रूपमा अन्तिम लेखा परीक्षण गराउनुपर्ने कानुनी व्यवस्था विपरीत 77 संस्थाले लेखा परीक्षण नगराएको अवधि जोड्दा कुल 232 वर्ष हुन आउँछ।
महालेखा परीक्षकको कार्यालयका अनुसार त्रिभुवन विश्वविद्यालय र सो मातहतका 56 निकायले बितेका 34 वर्षदेखि लेखा परीक्षण नै गराएका छैनन्। वार्षिक 6 अर्ब रुपैयाँ बजेट परिचालन गर्ने त्रिवीले 2041 सालपछि गरेका आर्थिक कारोबारको हर हिसाब अहिलेसम्म पनि गुपचुप नै छ। यस्तै बढी आर्थिक कारोबार हुने नेपाल खानेपानी संस्थान, राष्ट्रिय बीमा संस्थानले पछिल्लो 4 वर्ष यता अन्तिम लेखा परीक्षण गराएका छैनन्। यस्तै गुठी संस्थान, खाद्य संस्थान, नेपाल पर्यटन बोर्ड, उदयपुर सिमेन्ट लगायतले पछिल्लो 2 वर्ष यता लेखा परीक्षण नै गराएका छैनन्। तामाकोशी, रसुवागढी र उत्तरगङ्गा जलविद्युत आयोजनाको आर्थिक कारोबार पनि 2 वर्षदेखि अँध्यारोमै छ।
200 आर्थिक वर्षका विभिन्न संस्थाहरूको लेखा परीक्षणै नगराएको कुराहरू यस आर्थिक वर्षमा पनि देखिन आयो। समयमै लेखा परीक्षण गराएर आफूलाई चाहिँ फरफार हिसाब बुझाएर फरफारे गरेर बस्नु हरेक संस्थाको जिम्मेवारी हो। उनीहरू आफ्नो जिम्मेवारीबाट पारदर्शिता चाहिँ उनीहरूले देखाउन सकेनन् भन्ने कुराको यो ज्वलन्त प्रमाण हो।
आर्थिक कारोबारलाई पारदर्शी र मितव्ययी बनाउन लेखा परीक्षणको महत्त्व हुने भए पनि सरकारको ठूलो लगानी भएका संस्थाले नै हिसाब किताब गुपचुप राख्न खोज्नुले आर्थिक अनुशासनहीनता संस्थागत हुँदै गएको देखिन्छ। अझ समाजलाई अनुशासन र शिक्षाको पाठ सिकाउने त्रिभुवन विश्वविद्यालय नै सबैभन्दा बढी आर्थिक अपारदर्शिताको नमुना बनेको छ। लेखा परीक्षण नै नगराई हरिसाब लुकाउने निकायमाथि कारबाही नभएसम्म यसखाले व्यथिति नरोकिने विज्ञ बताउँछन्।
भ्रष्टाचार भनेको पैसा लिनु मात्रै होइन क्या, आफूलाई तोकिएको जिम्मेवारी, कानुनले तोकेको जिम्मेवारी पनि समयमै पुरा नगर्नु पनि एउटा भ्रष्टाचार हो। अब त्रिभुवन विश्वविद्यालयले त्यस्तो अडिटै गराउँदैन भने उसले पढाएका विद्यार्थीहरू कस्ता होलान् त? क्वेसन यहाँ पनि आउँछ। त्यस कारणले मलाई के लाग्छ भने यसमा चाहिँ एकपल्ट क्याबिनेटले पनि सोध्नु पर्यो, सम्बन्धित मन्त्रालयले हेरेर क्याबिनेटमा एउटा प्रस्ताव लानु, कारबाही गर्नु पर्यो। कानुनले जे कारबाही तोकेको छ गर्नु पर्यो, नत्र भने उहाँहरूलाई किन राख्ने त?
लेखा परीक्षण नै नगराउँदा सरकारबाट प्राप्त अनुदान, लगानी र आम नागरिकबाट उठाएको रकमको परिचालन ठिक ढङ्गले गरेका छन् या छैनन् भन्ने प्रश्न हुँदैन। त्यसैले आर्थिक अनियमितता र व्यथिति रोक्ने हो भने त्यस्ता संस्थालाई राज्यबाट प्रदान गरिने सेवा, सुविधा र आर्थिक लगानी पनि बन्द गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।